अहिले चाहिँ यसो बन्नै पर्छ भन्ने एउटा जोड बनाउनुका चाहिँ आधारहरू सबै हेर्दा चाहिँ यो आयोजना हामीलाई आँट भरोसै मिलेको छ। पटक पटकको यो आयोजनाको विशेषता के आयो भने स्थानीय जनता सरोकारवालाहरूको असाध्यै सहयोग नै यसको विशेषता रहेको छ। मैले यो कुरो राखेँ। यति कुरो सन्दर्भसहित राखिसकेपछि अब ठ्याक्कै आजको विषय चाहिँ पुनर्वास तथा पुनर्स्थापनाको हो। यस सम्बन्धी मेरो पनि पटक पटक चाहिँ जस्तै यो चाहिँ आयोजनाका साथीहरूसँग भन्ने एकदम व्यवहारिक बनाऊ है, एकदम व्यवहारिक खालको, जो यस्तो सपना नहोस्, जो चाहिँ पुरा नहुने होस्। जस्तै त्यसो भएर प्रारम्भिक हामी चाहिँ डिटेल गर्न लाग्यौँ, करिब 380 1780 किलोमिटर रिङ रोड भनेपछि अब यो सम्भव छ कि छैन भनेर अब बसेर हामी डिटेल छलफल गर्छ भन्दा डिटेल अब अहिले टोपो म्याप लिएर स्वाटै यो ठाउँ 40-42 ठाउँ आइडेन्टिफाई गरेर जाँदा चाहिँ त्यहाँ अहिले ठ्याक्कै भने जस्तो नहुँदो रहेछ चाहिँ योभन्दा अगाडि प्रोजेक्ट रिपोर्टहरू हेर्दा चाहिँ। त्यसै गरी चाहिँ अब अघि पनि चर्चा हो, एउटै चाहिँ फेवा तालको चाहिँ एकतिर त हामी राम्रोसँग बनाउन सकेको छैन, 380 नै साँच्चीकै बनाउँछौँ त्यो व्यवहारिक कि अब फेरि हामी त चाहिँ अब त्यो त चाहिँ ठुलो चाहिँ जस्तै 365 के अरे वर्ग किलोमिटरको चाहिँ जस्तै जलाशय हुन्छ, अनि यसरी घुमेर जाँदा 380 एक दिनभरि लाग्ने, यहाँदेखि पारि 5-7 मिनटको बोट चलाएर त्यो पो सजिलो गर्ने कि हामी त अहिले चाहिँ जमिन मात्रै हेर्दैछ, पानी जम्ने बित्तिकै त यो 380 किलोमिटर घुम्ने कि यहाँदेखि पारि 10 मिनटको चाहिँ के अरे वाटरवेज बनाउने अप्सनहरू नयाँ भन्दा चाहिँ यो कहीँ न कहीँ चाहिँ जस्तै हामी अलिकति नयाँ ढङ्गले सोच्नुपर्छ भने उहाँहरूलाई ठ्याक्कै मलाई त्यहाँ सबै डिटेल थाहा नभए हुनाले यो सरोकार अब त्यहाँका मान्यज्यूहरूलाई नै बढी थाहा छ, तर अलि अप्सनहरू पनि ओपन गर्ने कि हामी चाहिँ 370 चाहिँ अरबौँ अरब हुने अरू विकल्प चाहिँ हुने चाहिँ बरु चाहिँ अहिले चाहिँ हेर्दा कस्तो प्रारम्भिक अध्ययन गराउँदा चाहिँ एक्सेसहरू सबैतिर पुगिसकेको रहेछ, एक्सेस रोडहरू ठ्याक्कै जहाँ जहाँ बस्ती बस्ने हो त्यसलाई चाहिँ जस्तै अहिले जोडिराखेकोलाई नै बरु अपग्रेड गरेर जोड्ने र बसाइहरू गर्दै गर्ने, त्यसलाई बिस्तारै जोड्दै गर्दा चाहिँ अलि बढी व्यवहारिक हुन्छ कि नत्र यति धेरै कस्ट लोड हुँदै जाने कि बनाउनै नसक्ने जाने खतरा पनि हुने। त्यसै यसलाई असाध्यै व्यवहारिक रूपले चाहिँ कार्यान्वयन योग्य बनाएर यसलाई सोचौँ पुनर्स्थापना र पुनर्वासलाई भनेर चाहिँ मेरो सुझाव मैले पटक पटक दिएको छु र म यहाँ पनि त्यही राख्न चाहन्छु। र बाँकी यहाँ जस्तै यहाँ अघि चर्चा भयो जस्तै एक रोपनी घडेर विकास गरेर गर्ने भन्ने रहेछ, त्यसलाई चाहिँ त्यही रूपमै नै दिनुपर्छ। र त्यसमा चाहिँ जस्तै यहाँ दुईवटा अप्सन छ, घडेर लिन चाहनेलाई घडेरी, त्यसरी चाहिँ जस्तै अझ त्यसमा पनि 25 लाखभन्दा मुनि मुआवजा पाउने त घडेर लिएर घर बनाउन सक्दैन, 25 लाख त के खाने, बारी जग्गा पनि छैन, त्यो अब त्यहाँ चाहिँ अहिले रोजगारको नयाँ सम्भावना धेरै ठुलो केही नहुने, अनि त्यो 25 लाख एउटा घडेरी एक रोपनी दियो, 25 लाख लिएर सानो झोपडी बनायो, अनि त भोलिदेखि के खाने भन्दा त्यस्ताको हकमा यो बनाएर दिने या यहाँ पनि बनाउने बेल बराबरको बन्ने बराबरको रकम भन्ने नै आउँछ होला सायद अप्सनमा। त्यसो गर्दा चाहिँ 25 लाखभन्दा कम बुझेकोले त त्यो त घर त बन्दैन, एक रोपनी दियो 25 लाखले घर बनायो, अनि भोलिदेखि त फेरि अघि भने जस्तै घर त भयो अरू खानपिन केही नहुने अवस्था हुँदा यस्तो अप्सन उहाँहरूले राख्नुभएको छ, अलिक व्यवहारिकै हेर्नु भएको छ। त्यसै गरी अर्को कस्तो यहाँ हेर्नु भएको छ भने जस्तै अब चाहिँ एकल छ पुरुष या महिला 60 वर्ष माथिको, उसले काम पनि गर्न सक्दैन, थोरै मुआवजा पाए त्यो पनि रहेन भन्दा त्यसलाई यहाँ चाहिँ एउटा सानो अप्सन महिना चाहिँ 2500 1500 के हो चाहिँ सामान्य त्यो चाहिँ एउटा चाहिँ राहत रकम जस्तो एउटा जीविकोपार्जन जस्तो थप्ने के राख्ने व्यवस्था भन्नुभएको छ। त्यसै गरी यो चाहिँ 5 वर्षसम्मको लागि विभिन्न अप्सन दिनुभएको छ। त्यसै गरी अहिले तत्काल चाहिँ आफ्नो सामान अर्को अर्को सार्ने कुरो छ, त्यस्ता कुराहरू राख्नु भएको छ। त्यसै गरी चाहिँ केही महिनाहरूमा त घर बनाउँदा आदि बेला त के अरे 1-2 वर्षसम्म त केही पनि पाउँदैन होला, भाडामै बस्नुपर्छ, त्यो अवस्थामा पुनर्वासको चरणमा के गर्ने भन्ने कुरोहरू राख्नु भएको छ। भन्दा यो अलिक व्यवहारिक रूपले नै आएको छ। यसमा अर्को चरणमा अलिक डिटेल छलफल भएर चाहिँ सुझावहरू नै आओस्, जो कार्यान्वयन योग्य नै होस् भन्ने नै हामीले सोचेका छौँ। र यो चाहिँ सडकको बारेमा रिङ रोड एउटा चाहिँ के अरे उत्तर दक्षिण हाइवे छ, अर्को चाहिँ लोकमार्ग छ, त्यो वरिपरि नै भन्ने, त्यसले गर्दा कैयौँ सुझावहरू त्यो व्यवहारिक पनि छ त्यो वरिपरि। तर यति धेरै जङ्गल एरिया पर्दो रहेछ कि केही एरियाहरू अहिले हामी चाहिँ जस्तै निजगढ एयरपोर्ट कुरा आउने बित्तिकै त्यो चाहिँ जङ्गलकै कारणले चाहिँ त्यो आयोजनै फेल होला जस्तो भइरहेको छ, लाखौँ लाख रुख काट्नुपर्ने भन्दा यसै पनि त्यहाँ चाहिँ डुबान एरियामा लाखौँ लाख रुख चाहिँ पहिले डुबान भइसक्यो, प्लस फेरि चाहिँ त्यो वरिपरि सबै चाहिँ त्यत्रो एरिया रिङ रोड बनाउँदा सबै सकापै हुँदा पुनर्स्थापनामा के हुन्छ भन्दा त्यो पाटो पनि हेरेर सबै गर्ने हेर्नुपर्ने व्यवहारिक पक्षहरू छ। यो सबै हाम्रो सरोकारको विषय छ, हामीले नीतिगत कुरो हेर्ने कुरो हो, यसलाई ठ्याक्कै प्र्याक्टिकल्ली टेक्निकल्ली हेर्ने साथीहरू त यहाँ हुनुहुन्छ, यो सबै कुरोहरू पनि यहाँ यसमा आओस्। र यहाँ जस्तै गाउँपालिकालाई आफ्नै गाउँपालिका या नजिकको गाउँपालिका या जिल्लाभित्रै सकेसम्म भन्ने आयो, यहाँ अझ ओडा पनि आएको नै सके आफ्नै ओडा गाउँपालिका यसो गरेर यसलाई के अरे क्रमबद्ध यसलाई चाहिँ प्राथमिकीकरण गर्नुपर्छ होला भन्ने यहाँ आयो। यो कुरोहरू एकदम ठिक छन्। यो कुरोहरूलाई राख्दै मैले लास्टतिर के राख्न चाहन्छु भने मोडालिटी बारेमा चाहिँ अघि पूर्व प्रधानमन्त्रीले भन्नुभएको छ, अलग्गै छलफल अर्कै इन्फर्मल पनि गरौँला। त्यसै गरी यहाँ चाहिँ फेरि यहाँ चाहिँ मान्यज्यूहरू सबै साथीले ध्यान दिइदिनु पर्ने धेरै अप्सनहरू दबाबहरू छन्।